सम्माननीय प्रधानमन्त्रीज्यूले यही सदनमा उभिएर सम्बोधन गर्दै गर्दा भन्नुभयो, अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु। त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिन। एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ। देशको प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई सिद्धान्तको रूपमा स्थापित भएको कोणबाट बुझ्नुपर्छ। त्यसको अर्थ के पनि हो भने राज्यको कुनै पनि निकायले अनुसन्धान गरिरहेको वा प्रमाणित हुन बाँकी रहे पनि सार्वजनिक रूपले अभियोग लागेको कोही पनि व्यक्ति मन्त्री पदमा रहन पाउँदैन, मिल्दैन भन्ने कुरो मैले भनेको होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले 24 गते बोल्दै गर्दाखेरि भन्नुभएको। बडा गजब छ यो गणितको भारी नम्बरको गेम, थाहा छ यो हो, तर फेरि हो भन्नु पनि भएको छैन। प्रधानमन्त्रीज्यूलाई थाहा छ त? प्रधानमन्त्रीज्यूलाई थाहा छैन, बिर्सिनु भएको छ भने हिजो अस्तिसम्मको गृहमन्त्रीज्यू केही बेर बाहिर निक्लिनु भएको होला, उहाँलाई सोद्धा अझै थप थाहा हुन्छ। उहाँकै निर्देशनमा अनुसन्धानको प्रक्रियाले सुरु भएको थियो। पोखरा पुगेको राज्यका प्रतिनिधिहरू पोखराबाट फर्किए, अलग कुरा हो, अहिले सरकारको पछिल्लो हेरफेर पछाडि। तर तथ्य त्यो तथ्य नै हो। अनि प्रधानमन्त्रीज्यू, अघिल्लो सरकारमा त्यो प्रकारको विषय आउँदै गर्दाखेरि तात्कालीन प्रतिपक्षी साथीहरू अलि ठुलो प्रतिपक्षीदेखि अलि सानो प्रतिपक्षीसम्म उभिँदै गर्दा उभिएको प्रश्नको दिनुभएको जवाबको सन्दर्भमा आज पनि तपाईँ त्यही जवाबमा इमान्दार हुनुहुन्छ कि आफ्नै जवाबको भारीले थिचिनु भएको छ? पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ, कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो, हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्मान्य प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। 3 महिना अघि सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ। म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ, तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न। प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका थियौँ। 1964को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76मा प्रधानमन्त्री बन्न सके, 5-7 जना नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99मा गर्नुभयो। तर त्यो 77मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के? के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्वाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि।
दुईटै संविधान सभामा प्रत्यक्ष संविधान सभाको रूपमा जितेर महत्त्वपूर्ण भूमिकामा थिएँ र यहाँ यो संविधान सभामा गद्दारी भइराख्दा, धोका भइराख्दा, चिटिङ भइराख्दा, सशक्त ढङ्गले प्रतिवाद गर्दै जाँदा एक्लो परेको अनुभूति पनि छ। प्रताडित भएर मसौदा समितिबाट राजीनामा दिएको तितो अनुभव पनि छ। यही संविधान सभामा बोल्न पाउनुपर्छ भन्ने बोल्न नपाएको, लिखित रूपमा दिएर निस्केको अनुभव पनि छ। अनि बहुमतले पेलेर जसले यो खेलहरू पुरा गरेका थिए, अब उहाँहरूले त नैतिक रूपले एकचोटि भनिदिनुपर्छ कि हामीले गल्ती गरेका थियौँ। प्रभु शाहले त त्यति बेला भनिरहेको थियो कि यो अनैतिक कर्म हुँदैछ, यो अप्राकृतिक काम गर्दै हुनुहुन्छ, नहुने काम गर्दै हुनुहुन्छ, देशलाई डुबाउँछ यो व्यवस्थाले। आज त यही त भइरहेछ, आज यही भइरहेछ। यसको गम्भीर जिम्मा कसले लिने? मलाई गौरव छ कि त्यो बेला मैले भनेको थिएँ यसले देशलाई डुबाउँछ, देशलाई निराश गर्छ, देशलाई बर्बाद गर्छ भनेको थिएँ। आज यो स्थिति हेर्दा त्यति बेला महान कर्म गर्नेहरू, महान नेताहरूलाई सोध्न चाहन्छु, तपाईँहरूको महान कर्मको परिणाम त महान देखिया छैन। संविधान यस्तो छदमभेसी एउटा पेटारी हो, जे पनि छ यसमा, ठग्ने एउटा भाँडो हो। त्यति बेला पनि मैले भनेको थियो यो रूपमा त सबै थोक छ यसमा, सबै थोक भएपछि केही पनि हुँदैन भन्ने कुरा त हामी सुनेकै थियौँ। मानव एउटा व्यक्ति पुरुष छ भने उसले वंशको निरन्तरता दिन्छ, महिला छ भने पनि ऊ वंशको निरन्तरता दिन्छ। तर यो दुइटै कुरा एक ठाउँमा ल्याइदियो भने यो वंशको निरन्तरता दिँदैन। यो संविधानमा हेर्नुहोस्, स्वतन्त्रता पनि छ, निरङ्कुशता पनि छ, सङ्घीयता पनि छ, केन्द्रीयता पनि छ, प्रतिस्पर्धा पनि छ, सिन्डिकेट पनि छ, समाजवाद पनि छ, पुँजीवाद पनि छ, समानता पनि छ, विशेषाधिकार पनि छ, के छैन, सबै थोक छ। तर यसले केही गर्न सक्दैन, यसले केही गर्न सक्दैन भने त हामी हेरिरहेकै छौँ। केही गर्न सकेको छैन भन्ने कुरा व्यवहार त पुष्टि भइरहेकै छ। भनेपछि त्यो नैतिकताले, जुन नैतिकताले तपाईँहरू हामीले प्रभु शाहलाई प्रताडित गरिराख्नु भएको थियो संविधान सभामा, 601मा हामीलाई निषेध गरिराख्नु भएको थियो, प्रताडित गरिराख्नु भएको थियो, ती नेताहरूले सोध्न चाहन्छु, अब त कम्तीमा थोरै पनि त नैतिकता देखाउनुहोस्, भन्नुहोस् हामीले गल्ती गऱ्यौँ, परिमार्जन गर्न तयार छौँ, सुधार्न तयार छौँ। यस्ता गठबन्धन त धेरै बने, सरकार 761वटा छ, यही सरकार महिनै पछि गठबन्धन चेन्ज हुन्छ, क्याबिनेट चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ, के भएको छ? यताको कुर्सी उता राख्दैमा त्यहाँको कुर्सी यता राखेमा त केही भएको त मैले देखेको छैन। सपोर्ट गरे पनि केही हुनेवाला छैन, विरोध गरे पनि हुनेवाला छैन, अर्कोसँग बन्दा पनि केही हुनेवाला छैन, अर्कोलाई मन्त्री के बनाए पनि केही हुनेवाला छैन। किन संरचना नै र होल सिस्टम नै गलत ट्र्याकमा गएपछि कहाँबाट सुधार हुन्छ भन्ने प्रश्न उठ्छ। त्यसैले म फेरि भन्न चाहन्छु, यदि थोरै पनि हामीलाई चिन्ता छ देशप्रति भने यो टुप्पोमा हामी छलफल गरेर हुँदैन, सतहमा होइन, सारमा जडमा जान जरुरी छ। जड भनेकै बेठिक छ, जड भनेकै बेठिक छ, त्यो बेठिक दिशालाई सही ट्र्याकमा लान जरुरी छ। सबै सूत्रलाई एक ठाउँमा ल्याएपछि गणितका सूत्रहरू हुन्छ, एउटा सूत्रबाट एउटा निचोड आउँछ, सबै सूत्रलाई एक ठाउँमा ल्याएपछि त्यसले निचोड दिँदैन। गुड र गोबर सबै आफ्नो ठाउँमा बहुमूल्य छन्, तर एक ठाउँमा ल्याएपछि दुइटैको सार बिग्रिन्छ। अहिलेको संविधान भनेको सबै थोकहरूको फ्युजन हो, जो मिलिजुली कामहरू हामी गऱ्यौँ त्यो गल्ती थियो भने रियलाइज गर्दै थ्योरीमा त्यसरी गल्ती गर्नु हुँदैन थियो, त्यसरी आज हामी गरेका छौँ, त्यसको एकचोटि पुनर्विचार गर्न म आग्रह गर्दछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
र यो भावमा हिजोको परिवर्तनकारी माओवादी आन्दोलनका हामी एउटा सिपाही छौँ, जो हिजो देशमा एउटा नयाँ बदलाव गर्छौँ। भलै नेताहरूका धोखाले, नेताहरूको कमजोरीले हामी यहाँ पुगेका छौँ गलत ठाउँमा। मधेस आन्दोलन एउटा महान परिवर्तन थिए, नयाँ पार्टीहरूको जनादेश पनि एउटा महान उद्देश्यबाट प्रेरित छ। ती चिजहरूलाई स्मरण गर्ने हो भने यो व्यवस्थालाई निकास दिने गरी जान जरुरी छ। र जहाँसम्म सम्माननीय प्रधानमन्त्री एउटा गतिशील व्यक्ति छ र मैले आशावादी पनि छु, उहाँले सायद अब यो व्यवस्थाको बारेमा उहाँले नयाँ ढङ्गले सोच्न सुरु गर्नुहुन्छ भन्ने अपेक्षासहित।
मैले टिभीमा पनि भनेको छु, सत्ता गठबन्धनको दबावमा आइजीलाई आदेश गरेको थियो कि सिटिङ सांसदलाई ऊ सही कुरा बोल्छ उसलाई हतकडी लगाएर लाऊ। तर सत्ता गठबन्धन के हुन्छ, यो पृथ्वी गोल हो, घुमिफिरी सबै दिन सत्ता एउटैको रहँदैन, किनकि पृथ्वीको ठाउँ एकै ठाउँमा रहँदैन। त्यस कारणले एउटा कुरा के हो भने सत्ता गठबन्धन आउटसोर्सिङ गरेका थियो। आउटसोर्सिङको जमाना छ, यहाँ माननीय स्वर्णिम वाग्ले इकोनोमिस्ट हुनुहुन्छ। आउटसोर्सिङ गरिएको गठबन्धन आउटसोर्सिङवालाको ध्यान भटक्ने बित्तिकै गठबन्धन टुट्यो। सत्ता गठबन्धनको सदस्यले यो ठानेन कि प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर सहकार्य गरौँ। सत्ता गठबन्धनले यो ठानेन कि संविधानको रक्षा गर्ने दायित्व हाम्रो पनि हो। जुन संविधानको तहत हामी शपथ खान्छौँ, आज त्यसैबाट सत्ता गठबन्धनको भित्रबाट प्रहार हुन थाल्यो। संविधानको कुनै पनि चारवटा पिलर छ, चाहे जसको प्रभावमा होस्, नेपाली जनता माफ गर्दैन जो यो संविधानको चारवटा पिलर भत्काउँछ, चाहे धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, चाहे समावेशिता होस् या संघीयता होस्, यो हेक्का होस्। तर के भयो भने यसलाई पिलर एउटा भत्कायो भने त्यो पण्डु राजबक्स हुन्छ। मैले बारम्बार टिभीमा भनेको कुरा आज भन्छु, यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ, किनकि शान्ति प्रक्रियाको दुईटा व्यवहार हो।
शान्ति प्रक्रियाको जति दुहाई गर्ने, हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु। एउटा शान्ति प्रक्रिया टिआरसी थियो, टिआरसी अहिलेसम्म ऐन पनि पास भएको छैन, त्यो पुरै भएकै छैन। दोस्रो त्यसको उपलब्धि संविधान थियो, त्यो संविधानलाई नै समाप्त गर्ने जुन कुरा भयो, त्यस कारणले प्रधानमन्त्रीलाई उद्देलित बनाएको। वैदेशिक हस्तक्षेप, यो देशलाई अस्थिर बनाइराख्ने। यो देशमा कति दङ्गा भयो, किन साम्प्रदायिक दङ्गा? हाम्रो देश त दङ्गाको लागि बनाएको छैन। कति कर्फ्यू लागू भयो, त्यसमा सत्ता साझा राजनीतिक दलसम्म लग्नु हुने, संविधानको निष्ठामाथि खेलवाड गर्ने समस्या त्यहाँ भयो। किनकि आइजी हामी बनाएको छु, आइजी हाम्रो आदेश मान्छ। प्रधानमन्त्री निरीह, प्रधानमन्त्रीको प्रोटोकलमा नम्बर 1 is chief executive जिम्मेवारी उहाँ लिनुपर्ने, तर अर्थतन्त्र, कानुनी राज्य, स्याडो शासन, डिफेक्ट एन्ड डिजुरे भन्छ अङ्ग्रेजीमा, शासनबाट उहाँ पीडित हुनुहुन्थ्यो। हामी प्रधानमन्त्रीको पीडा बुझ्थेँ। म प्रधानमन्त्रीलाई भने पनि भेटेर कि तपाईँले मलाई दुःख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस्, तर तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ। तपाईँको बाटो तपाईँले अगुवाई गरेर संविधान बनाउनु भएको छ। किनकि आज सत्ता गठबन्धनको नेतृत्व हो कि बहुदलको संविधान पनि त्यही नेतृत्वमा गएको थियो। त्यो रेकर्डमा हेक्का होस् र गणतन्त्रको संविधान जाने जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुर्याएको, किन संविधान हाम्रो लागि गीता, बाइबल, कुरान भन्दा पवित्र ग्रन्थ हो। यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ, राजनीति आदर्शको हुनुपर्छ। त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ।
यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई सहज छैन भने भइहाल्यो नि। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ। त्यसकारण हामी आफ्नो राजनीतिक मान्यता अनुसार, राजनीतिक मूल्य अनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि। यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन। तपाईँको विवेकले, तपाईँको राजनीतिक दल, तपाईँको नेतृत्व, तपाईँको नीति, तपाईँको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्न ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठक हामी सबैका लागि चासो र जिज्ञासाको विषय त निश्चय नै छ, तर संसारभरिबाट नेपालीहरू सबैले आजको छलफललाई विशेष चासोका साथ हेरिरहनु भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि अपिल गर्नुभएको छ। विश्वासको मत लिन किन आउनुभएको? सम्माननीय प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो, त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु। निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन। चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ। तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले, त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो। आज संसदमा त्यसैले म जान्दछु, प्रधानमन्त्रीले पनि जान्नुहुन्छ, विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ।
सम्मान्य सभामुख महोदय, नयाँ राजनीतिक समीकरण सहित मन्त्रीमण्डलको पुनर्गठन गरिएपछि संविधानत विश्वासको मत लिन म आज यो रोस्टममा उभिएको छु। मेरो नेतृत्वको सरकार गठन भएपछिको यो तेस्रो विश्वासको मतको निम्ति म यो सम्मानित सदन अगाडि उपस्थित भएको छु। मेरो सरकार गठन एउटा विशिष्ट परिस्थितिमा भएको सम्मानित सदनलाई जानकारी नै छ, जुन गठबन्धनमा सामेल भएर मेरो नेतृत्वको पार्टीले नेपाली कंग्रेसलाई देशको सबभन्दा ठुलो दल बनाउन मद्दत गर्यो, त्यही दलसँग भएको सहमति तोड्ने खुलेआम धोका र विश्वासघातको परिणाममा पहिलोचोटि नेकपा एमाले लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको थिएँ र मैले पहिलो पटक यस सम्मानित सदनमा विश्वासको मत लिनु परेको थियो। दोस्रो पटक किनकि राजनैतिक घटनाक्रम र उतार चढावहरूको बीचबाट जनतामा एकचोटि स्थापित भएको मान्यता अनुसार नै जानु स्वाभाविक हुन्छ भन्ने ठानेर फेरि नयाँ सन्दर्भ बन्यो र मैले विश्वासको मतको निम्ति यो सम्मानित सदन समक्ष प्रस्तुत हुनु पर्यो। र त्यो पटक सायद नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा, संसदीय प्रक्रियाको इतिहासमा पनि एउटा अभूतपूर्व परिघटना देखा पर्यो। झन्डै 99 भन्दा बढी प्रतिशतको समर्थन मलाई प्राप्त भयो र म विश्वासको मत प्राप्त गरेर दोस्रो पटक फेरि प्रधानमन्त्रीको रूपमा निरन्तरता पाइ नै रह्यो। अहिले फेरि अर्को नयाँ राजनीतिक परिस्थिति बन्यो र त्यो नयाँ राजनीतिक परिस्थितिमा तेस्रो पटक विश्वासको मत लिनको लागि म यो सम्मानित सदन समक्ष प्रस्तुत भएको छु। मलाई लाग्छ मेरो एउटा शब्द प्रयोगसँग अहिले भर्खर पनि मान्य सदस्यहरूले उठाइराख्नु भएको छ उथलपुथल। यो घटनाक्रम जो हामी सबै साक्षी छौँ, पहिलो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा लिइएको थियो र दोस्रो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा कुन असाधारण सहमतिका साथ प्राप्त भएको थियो र अहिले फेरि नयाँ सन्दर्भमा विश्वासको मत लिनु परेको छ, यो आफैमा उथलपुथलै त हो। यो मैले मात्रै गरेको उथलपुथल होइन, तपाईँ हामी सबै पनि यसमा सहभागी छौँ। म आज यो कुरा भन्दै गर्दा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर यही हलमा गरिएको थियो र दिवंगत गिरिजाप्रसाद कोइराला नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री र मैले हस्ताक्षर गर्दै गर्दा मैले यही रोस्टमबाट भनेको थिएँ, प्रकृतिका यावत घटनाक्रमहरू, यसको विकास या विनाश, मानव समाजको विकासको प्रक्रिया, यसका नियमहरू आवश्यकता र आकस्मिकता हुँदै अगाडि बढ्छन् र मानव चिन्तन सोचहरू पनि निरन्तरतामा क्रम भङ्ग हुँदै अगाडि बढ्ने गर्छन् भनेर भनेको थिएँ। आज मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले संश्लेषण गरेको निरन्तरतामा क्रमभङ्ग हुँदै नै विकास प्रकृतिको पनि त्यसरी नै हुन्छ। कहिले ज्वालामुखी, कहिले भूकम्प, कहिले बाढी पहिरो आदि इत्यादि यो आवश्यकता र आकस्मिकताको प्रक्रियाबाट नै हुन्छ।
समाज पनि त्यसरी नै अगाडि बढ्छ, राजनीतिक घटनाक्रम पनि। मलाई लाग्छ यो गएको झन्डै 14-15 महिनाभित्र हाम्रो यो सम्मानित सदन र तपाईँ हामी सबैले जे भोगिराखेका छौँ, उथल पुथलै त भोगिराखेका छौँ। त्यहाँबाट यो मेरो भनाइ कसैका प्रति इङ्गित र व्यङ्ग्यको रूपमा होइन, एउटा विकासको नियमको रूपमा मैले यसरी बुझेको छु र मैले घटनाक्रमलाई त्यसरी नै हेर्छु भन्न खोजेको थिएँ। सरकार पुनर्गठन र नयाँ समीकरणको आवश्यकताबारे मैले यसअघि नै सम्मानित सदनलाई संक्षिप्तमा जानकारी गराइ नै सकेको छु। त्यसको औचित्य आज यो सम्मानित संसदमा भाषणबाट होइन, अपितु मेरो कामबाट प्रमाणित गर्न प्रतिबद्ध छु। त्यसका लागि यो सार्वभौम संसदको मलाई एकचोटि फेरि विश्वास चाहिएको छ। पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। सायद मेरो कदमले अब काङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ। म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई विशेष रूपले भन्न चाहन्छु, यो युद्ध विराम तपाईहरुको बीचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला, यसलाई शान्तिमा बदल्नु होला, नेपाली कङ्ग्रेसलाई एकीकृत गर्ने नयाँ सङ्कल्पमा बदल्नु होला। म खुसी नै हुन्छु। आज मलाई आलोचना गरिरहने साथीहरूलाई म सोध्न चाहन्छु, मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ, मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर। म अहिले यो पनि सम्झिराखेको छु, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्षी दलको नेता थिएँ, देशमा भूकम्प गयो, ठुलो धनजनको क्षति भयो, अब म प्रतिपक्ष छैन, यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेसका साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न नेपाली कङ्ग्रेसलाई समेत यो बिग फाइभ बिग सिक्समा सामेल गर्नुपर्छ भन्ने मत राखेँ। मैले मलाई प्रधानमन्त्री बनाउने भनेर पनि अन्तिम समयमा भएको सहमति तोड्दा तोड्दै पनि राष्ट्रको बृहत्तर हितको निम्ति र यो सदनमा राष्ट्रिय मुद्दाहरूमा सहमतिको वातावरण बनाउन सकियोस् भन्नका निम्ति मैले नै पहल गरेर नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन। राष्ट्रपति त अहिले पनि तपाईहरुकै हुनुहुन्छ। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात? धोकाको आरोप बरु मलाई, धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ। प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने। यस्ता त फेरिस्त धेरै छन्, म लामो व्याख्यातिर जान चाहन्न। मैले सुरुमै भनेको छु, मैले खालि रेकर्ड गराउन पर्ने भयो यो, नत्र त मैले स्वीकारे जस्तो हुने भएको हुनाले मात्रै मैले केही कुरा राखेको हो। पटक पटक माओवादीले बलिदान गरेर त्याग गरेर काङ्ग्रेसको मुख्यमन्त्री बनाउन कसले पहल गर्यो? माओवादीले होइन। नेताजीहरूलाई त राम्रो थाहा छ कोशीमा। त्यति मात्र होइन, गठबन्धनमा सर्वसम्मत निर्णय गरियो माओवादी केन्द्रको नेतालाई मुख्यमन्त्री बनाउने भनेर, तर त्यहाँ नेपाली कङ्ग्रेसकै एउटा समूहले विद्रोह गरेर चाहिँ अर्कोलाई मुख्यमन्त्री बनाएपछि त्यो धोका भएन र माओवादी केन्द्रलाई? तपाईहरुले त्यो सम्झिन पर्दैन? पटक पटक, एक पटक मात्रै होइन, पछिल्लोचोटि राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेद्वार जित्ने, माओवादी केन्द्रको उम्मेद्वार काङ्ग्रेसकै कारणले हार्ने, यो परिघटना सम्झिनु पर्दैन?
यो त सामान्य घटनाक्रम जाँदै थियो, तर मैले अस्ति यस सम्मानित सदनमा बडो प्रष्टसँग राखेको छु, यो राष्ट्रको बृहत हित, राजनैतिक मुद्दा, विकास र समृद्धिलाई तीव्रता दिने मेरो सङ्कल्पका कारण समीकरण बदल्नु परेको हो भनेर मैले भनेको छु। र म आज पनि फेरि जोड दिएर भन्न चाहन्छु, यो समीकरण परिवर्तनको पछाडि राष्ट्रको बृहत हितबारे मेरो बुझाइ, सुशासन र समृद्धिलाई तीव्रता दिनुपर्छ भन्ने मेरो सङ्कल्प र आकाङ्क्षाको तीव्रता र जनताले नयाँ आशा विकास र समृद्धिको लिन सकोस् भन्ने चाहना मुख्य रूपमा जिम्मेवार छ। अरू सबै तपसिलका कुरा हुन्, मूल कुरा राजनैतिक नै हो भनेर म यो सम्मानित सदनमा इमानका साथ राख्न चाहन्छु। नेपाली कङ्ग्रेसको यी घटनाहरू त छँदै थिए पृष्ठभूमिमा, अनि कङ्ग्रेसको महासमितिको बैठकमा आइपुग्दा गठबन्धनकै अवमूल्यन गर्ने गरी भएका बहसहरू, संविधानमाथि नै प्रश्न उठाउने गरी गरिएका बहस र प्रक्रियाहरूले हामीलाई र मलाई निकै चिन्तित तुल्यायो। हो, साँचो कुरा हो, हिजो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भनेर नै गठबन्धन गरिएको थियो, तर गठबन्धनभित्रकै सबभन्दा ठुलो दल संविधानमाथि नै, गठबन्धनमाथि नै र अझ 4 वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ, जसले एक नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ। लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्, मेरो शुभकामना छ तपाईँहरूलाई। तर म यस्ता विषयको निजीकरण गर्न र नेतृत्वमाथि व्यक्तिगत आक्रमण गर्न चाहन्न। राजनीतिक विषयको प्रतिवाद राजनीतिक ढङ्गबाटै हुनुपर्दछ। नेपाल काङ्ग्रेसका साथीहरूबाट पनि म त्यही अपेक्षा गर्दछु। एउटै मागले जाडो जाँदैन। हामी शान्ति सम्झौताका सहयात्रीहरू हौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सहयात्री हौँ। हामीले राष्ट्रिय मुद्दाहरूमा भविष्यमा पनि सहयात्रा गरेरै जानुपर्नेछ, नबिर्सौँ। यावत आक्षेपका बीचमा म फेरि दोहोर्याउन चाहन्छु, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासकै लागि प्रतिबद्ध छु। अहिलेको शक्ति विन्यासमा हामी सबैको स्वामित्व र अपनत्व छ। राष्ट्रपति हुनुहुन्छ नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट, उपराष्ट्रपति हुनुहुन्छ जनता समाजवादी पार्टीबाट, सभामुख हुनुहुन्छ नेकपा एमालेको पृष्ठभूमिबाट, राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्रको पृष्ठभूमिबाट, उपसभामुख हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट। सबैको सम्मानपूर्ण यो प्रतिनिधित्वमा मेरो भूमिकाको मूल्याङ्कन त गर्नु पर्ला नि। कि गाली गरेपछि कर्तव्य पुरा हुन्छ भन्ने ठानेको हो नेपाली कङ्ग्रेसले? सम्मानित संसदलाई मेरो अपिल छ, राष्ट्रिय समस्याहरूको समाधानका लागि पनि हामी सबै एकै ठाउँमा उभिनै पर्छ। मैले अस्ति पनि यो कुरा स्पष्ट शब्दमा राखेको छु। प्रधानमन्त्री पद पनि मेरो असुरक्षित थिएन। सरकारले विभिन्न क्षेत्रमा गरेका उपलब्धि नभएका पनि होइनन्, तर देश आज औसत उपलब्धिहरूमा रमाउन सक्ने अवस्थामा छैन। औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गर्नभन्दा जोखिम उठाएरै भए पनि देश र जनताको हितमा युगान्तकारी काम गर्ने मेरो सङ्कल्प छ। यही सङ्कल्पले मलाई नयाँ समीकरणतिर डोर्याएको हो भन्ने कुरा पनि म फेरि दोहोर्याउन चाहन्छु। आउँदा दिनमा सरकारका काम र परिणामबाट म त्यो प्रमाणित गर्न पुरै तागत लगाउनेछु। प्रमाणित गर्न सकिनँ भने प्रधानमन्त्री पद मेरो लागि औचित्यहीन हुन जानेछ। यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। मेरो प्रतिबद्धतामा यो सम्मानित संसदले विश्वासको मत दिनेछ भन्ने मेरो विश्वास छ। म एकचोटि फेरि मान्य सदस्यहरूलाई त्यसको निम्ति अपिल गर्दै म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मतका लागि सम्मानित सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
आज हामी अलिकति नयाँ परिस्थितिमा सरकार पुनर्गठन भएको, राजनीतिक दलहरूको सरकारमा सहभागिताको परिस्थिति अलिकति बदलिएको र सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ। र मैले प्रधानमन्त्रीज्यूको वक्तव्य, प्रस्ताव वक्तव्य राम्ररी सुने। उहाँको तर्क विश्लेषण, किन सरकार पुनर्गठन गर्नु पर्यो भन्ने कारण र उहाँ के चाहनुहुन्छ अब यसपछि भन्ने कारणहरू, के का लागि यसो गर्नुभयो भन्ने कुरा, सबै कुराहरू उहाँले यतिकोलाई सविस्तारै भन्नुपर्छ बताउनुभयो र कुराहरू कारणहरू चित्त बुझ्दो छ। म समर्थनबाटै सुरु गर्छु। यस सदनले सबैले मिलेर नै यस प्रस्तावलाई पारित गर्नु वाञ्छनीय छ जस्तो लाग्छ। अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कंग्रेस भोटै नमागिकन हतारिएर, हौसिएर, उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेका थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरे, पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही। अनि पोहोर पनि नेपाली कंग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कंग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कन्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि, हजारवटा मुसा खाएपछि बिरालो कन्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कङ्ग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कंग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो नेपाली कङ्ग्रेसलाई मैले, नेपाली कङ्ग्रेसको कार्यक्रम थियो, त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्यार। गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने, म त्यतापट्टि छैन भनेको थिएँ। मैले तरङ्ग ल्याउन चाहिनँ केही भनेर, तर बुझ्न त कङ्ग्रेसले अलिअलि बुझ्या हुँदो। अस्ति मलाई आनन्द लाग्यो, मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ। त्यसबेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन, तर उद्धरण जस्तै गरेर भन्नुभयो। अहिले नयाँ नयाँ समीकरणमा आएका मित्रहरूलाई होस र होस है भनेर त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई। 72 सालमा हामीले 70को चुनावपछि नेपाली कङ्ग्रेसको मेजोरिटी थिएन। हामीले नै नेपाली कङ्ग्रेसलाई म अग्रसर भएर के भने भने नेपाली कङ्ग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागज कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने पछि त सहमति कता हो कता प्रस्ताव गर्नुहोला भने त आफै उम्मेदवार हुन पो पुगिराख्यो। अनि थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको, सभापतिले भन्नु पऱ्यो नि, सभापतिले के भएको भन्ने, मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन भइगयो यो। अब तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला। एउटा भन्ने गर्छ नि, यसो एउटा औँला देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए। मलाई नेपाली कङ्ग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन, गर्न पनि मन छैन, तर खालि यो साह्रै एकदम बाचा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कङ्ग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ कि, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ, त्यो बाउलो तानिदिएको मैले, अलि ठिकै बोलौँ है भनेर त्यति। अहिलेको यो परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो, कसरी बन्यो के बन्यो भन्ने कुरा हाम्रो योगदान होइन। हामी त बाहिर बसेर हेरिराखेका थियौँ, बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो, किन बोल्दैन। एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो, विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ। प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन। यहाँ त वेलमा जानुभएको होइन र, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर, बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा।
यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ। आज बिहान अघि संसद सुरु हुने बित्तिकै यति लामो कण्ठीमाला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट, त्यतापट्टि पनि नजाउँ भइगयो। अब यो परिवर्तन भएको छ, यो त स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन 2 महिना नभइकन। अहिले चाहिँ अस्थिरता, त्यता पनि म जान चाहन्न। अब देशको परिस्थिति सुखद छैन। देशको राजनीतिमा सोझै विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाउँमा, पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष, घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। विभिन्न खालका साम्प्रदायिक संकीर्णताहरू समाजमा फैलाउने, विद्वेष फैलाउने, घृणा फैलाउने, राष्ट्रिय एकतालाई भित्रभित्रै खोक्रो पार्ने प्रयास भएका छन्। भूगोलका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेकका नाउँमा। र हामी नेपालीहरूले हाम्रो देश आर्थिक हिसाबले पछाडि छ, राजनीतिक हिसाबले पछाडि छ, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यस्तो अवस्थामा हाम्रा विभिन्न प्रकारका असमानता, विभेदहरू जुन छन् तिनीहरूको दृढतापूर्वक तीव्रताका साथ अन्त्य गर्न कदम चाल्नुपर्छ र तिनलाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्छ। अन्त्य गर्नै पर्छ तिनलाई। सामाजिक न्याय समानताका आधारमा सामाजिक सद्भाव कायम गर्नुपर्छ र राष्ट्रिय एकता बनाउनुपर्छ। देशलाई अगाडि बढाउनुपर्छ। अब पछाडि फर्काउने प्रतिगामी कुराहरू चलिराखेका छन्। यो प्रतिगामी कुराहरू कुनै हालतमा उचित हुनै सक्दैन। नागरिक सर्वोच्चताभन्दा माथि अर्को कुनै कुरा हुन सक्दैन। जन्मसिद्ध श्रेष्ठताका सिद्धान्तहरू नेपाली जनताले स्वीकार्नु हुँदैन, मान्नु हुँदैन। यो देश एउटा जाति विशेषको देश होइन, यो देश एउटा धर्म विशेषको होइन, यो राज्य एउटा धर्म विशेषको होइन, यो राज्य सम्पूर्ण नेपाली जनताको साझा राज्य हो। त्यसकारण यो राज्यलाई एउटा धर्म विशेषको, एउटा जाति विशेषको, एउटा भूगोल विशेषको कुनै हिसाबले पनि विशेषको बनाउन सकिँदैन। यो सम्पूर्ण नेपालीको साझा देश हो, साझा राज्य हो र यस राज्यले समदृष्टि समभावका साथ सबैलाई हेर्न पर्दछ। अनि यति कुरा पनि हामी डेमोक्रेसी भन्छौँ र डेमोक्रेसीमा यति कुरा पनि बुझ्दैनौँ। हामीले देशलाई एकताबद्ध बनाउनुपर्छ। सबैको साझा राज्य हो, त्यो अवधारणा त्यसको कार्यान्वयन हुनुपर्दछ। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो वेशभूषा सबैले इन्जोय गर्न पाइन्छ, त्यसको अभिवृद्धि गर्न पाइन्छ, आफ्नो आफ्नो भाषाको वृद्धि गर्न पाइन्छ र सहअस्तित्व, सहिष्णुता, पारस्परिक मेल, सद्भावका साथ एकअर्कालाई सहयोग पुर्याउन सकिन्छ, सहयोग पुर्याउनुपर्छ। नेपालका सबै जातिहरू, सबै भाषाहरू, सबै संस्कृतिहरू नेपाली हुन्, तिनको रक्षा र सम्वर्धन हुनुपर्दछ, आवश्यकता त्यो हो। त्यसकारण समाजमा अहिले भइरहेको के छ भन्दा यस विपरीतका कामहरू, प्रतिगामी सोचहरू, देशलाई उल्टो बाटो फर्काउने कुराहरू, अन्यायपूर्ण खालका सोचहरू, नागरिक सर्वोच्चतालाई नागरिक भएर आफैले इन्कार गर्ने खालका सोचहरू कसरी आउन सक्यो होला? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको हाम्रो संविधानप्रतिको हाम्रो निष्ठा छ कि छैन? आधारभूत प्रश्नहरूप्रतिको निष्ठा छ कि छैन? छैन भने संविधान यहाँ संशोधन गर्नुपर्छ भनेर दलहरूका बीचमा कुन ठाउँमा संविधान संशोधन गर्नुपर्छ, यो गरिमामय सदनले दुई तिहाईले संविधान संशोधन गर्न सक्ने ठाउँ त छँदैछ, त्यो छलफल गर्न सकिन्छ सदनभित्र। तर देशमा साम्प्रदायिकताको आगो झोसेर अथवा प्रतिगमनको त्यो बराँठको सिङ फुकेर त्यसबाट देश अगाडि जान सक्दैन।
प्रधानमन्त्रीज्यूलाई, अहिले वर्तमान प्रधान प्रचण्डज्यूलाई मैले सुरुमा भेट्दाखेरि उहाँले बडा आश दिलाउनु भएको थियो, होइन म यसपालि प्रधानमन्त्री भयो भने म केही गर्छु। र यो एक वर्ष बितिसक्दा 14 महिनामा हामी चलिरहँदा उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। एकचोटि त्यो नीति तथा कार्यक्रमको बारेमा आफैले एकचोटि सोचिदिनु होला। तर पनि यो एक वर्ष अथवा यो 14 महिनाको दौरानमा नयाँ फेरि बजेट बन्दैछ, नयाँ सेसन आउँदैछ। म केही कुराहरू राख्न चाहन्छु। यो कुरा यो गफको लागि होइन, यो कुरा गर्दा हामी सम्पूर्ण पार्टीका सम्पूर्ण सांसदहरूको देशभरि इज्जत बढ्छ। म कामको कुरा गर्न चाहन्छु, जुन गर्न सक्छौँ हामी गर्न सक्छौँ। जुन सदनमा बारम्बार आवाज उठिरहेको छ, एउटा आवाज उठ्छ खेतीको सिजनमा मलको आवाज उठिरहेको छ, युरिया डिएपीको। म भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, 33 अरबको रुपियाँले 33 अरबले मल ल्याएको रहेछ पहिला। म ठोकुवाको साथ भन्छु, तपाईँहरू पनि विज्ञ हुनुहुन्छ, वैज्ञानिकहरूलाई सोध्नु, कृषि विज्ञहरूलाई सोध्नु। मैले एउटा कुरा भन्छु, त्यही 33 अरबले 3 वर्षमा, त्यही 33 अरबले 3 वर्षमा चौथो वर्षमा युरिया डिएपी ल्याउनु पर्दैन यदि हामी त्यो काम गर्यौँ भने। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, 3.5 अरब बजेट छ, एक फ्यामिलीलाई 32-65 हजारको दरले छुट्याएको छ वर्षभरि। कुनै ठाउँमा स्थानीय निकायमा कसैले 15,000 पाउँछ, कसैले 20,000, कसैले 50,000। 3.5 अर्बले त्यही पैसाले अर्को नयाँ बजेट खोज्नु पर्दैन। वार्षिक 35,000 फ्यामिलीलाई हामी स्वरोजगार बनाउन सक्छौँ, 35,000 फ्यामिलीलाई त्यही बजेटले। त्यस्तै अहिले पहिला पनि भनेको थिएँ, हजारौँ गरिब परिवारलाई हामीले, तपाईँले अहिले उनीहरू स्वरोजगार गरिरहेछ। प्रधानमन्त्रीज्यू, तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, त्यो भनेको लोकल रक्सीलाई ब्रान्डेड गर्नुहोस्, त्यसलाई सरकारसँग सरकारी कानुनमा जोडिदिनुहोस्। अहिले किन फ्यालिरहेछ? किनकि कर छली भइरहेछ। त्यसलाई ब्रान्डेड गर्नुहोस्। त्यो ब्रान्डेड गर्दाखेरि कर पनि आउने भयो अरबौँ रुपियाँको। अस्ति 8 महिनाको स्पिरिट मात्रै 1 अरब 8 करोडको ल्याएको छ। त्यो 1 अरब 8 करोड सरकारको ढुकुटीमा हुन्छ र त्यो रक्सी लोकल रक्सी बनाउने सब रोजगार हुन्छन्। अर्को
मान्य सदस्य छुट्याउनुहोस्।
यस्तै कुराहरू जुन यो सरकारले यसपालि गर्न सक्छन् भन्ने लागेको छ। अन्तमा मैले दुईजनालाई नाम कोट गर्नै पर्छ। मैले हिसाब गर्दाखेरि उहाँको ठाउँमा म भएको भए के गर्थेँ? एकजना रविजी हुनुहुन्छ, देश भ्रष्टाचारमा आहाल छ, तपाईँलाई अहिले जति कुरा उठेको छ छानबिन सुरु गरिहाल्नुहोस्। तपाईँलाई त माले माल्छ, के गर्छ प्रचण्डजीले तपाईँलाई? ल यो उदाहरणको लागि प्रचण्डजीको पार्टीको कुनै सांसदलाई जेल हालिदिनु भयो भने, उठेको छ नि मुद्दा, के के कुरा हालिदिनु भयो भने तपाईँलाई निकालिदिन्छ। तपाईँलाई प्रधानमन्त्री आउँदैछ, तपाईँ बिना त कसै गठबन्धनै चल्दैन, सरकार बन्छ। यो मौका किन फाइदा नउठाउने, किन फाइदा नउठाउने तपाईँलाई यो अवसर। अर्को म माननीय उपेन्द्रजी, उहाँ हाम्रो तराईको आदरणीय नेता, पुरानो नेता, मधेसमा उहाँको ठुलो योगदान छ, स्वास्थ्य मन्त्री बन्नु भएको छ, केही गर्नु पर्दैन। जति गरिबहरू इलाज गर्नलाई सरकारी हस्पिटलमा जान्छन् गरिबहरू, पहिला पञ्चायती व्यवस्थामा, बहुदलीय व्यवस्थामा अञ्चल अस्पताल थियो, त्यो अञ्चल अस्पताललाई हेरी मात्रै दिनुभयो भने देशभरि हामी सम्पूर्ण सांसदहरूको इज्जत बढ्छ। त्यसकारण म के भन्छु भने अब कामको कुरा गरौँ, एक अर्कालाई दोष नदिउँ। चलिरहेको छ, यतापट्टि थपडी बजाउनेहरू उतापट्टि बस्छन्, फेरि उता थपडी बजाउनेहरू यतातिर आउँछन्, यो चलिरहेको छ।
चलिराख्ने सँगसँगै जनताले जुन हिसाबले हामीले गरेको छ, जनता जनता भन्छौँ, अब जनताको लागि काम सुरु गरौँ, काम यही गर्ने। अब रह्यो कुरा यो कसरी तपाईँहरूले सक्नुहुन्छ गर्नुहोस्, होइन भनेदेखि मेरो जरुरी पर्छ यो कसरी गर्ने, यसलाई प्र्याक्टिकल कसरी गर्ने भनेदेखि म तपाईँहरूलाई गर्छु। किनकि जति कुरा यहाँ राखेँ त्यसमा कतिवटा कुरा मैले प्र्याक्टिकल गरिसकेको छु। त्यो त्यतिकै बोलेको होइन, त्यतिकै यहाँ गफ दिएको होइन, प्र्याक्टिकल गरेको कुरा मैले बोलेको छु यहाँ। धन्यवाद। र अन्तमा समर्थनको कुरा बिर्सिहाल्छु। मैले आशले अहिले पनि प्रधानमन्त्रीज्यू र जुन अहिले यो गठबन्धन भएको छ, म गठबन्धन सम्बन्धमा कुरा गर्दिनँ। सुरुमा प्रधानमन्त्रीज्यूले जुन मलाई आश्वासन दिनुभएको थियो, उहाँले जुन कुरा भन्नुभएको थियो, अहिले पनि मेरो विश्वास मरेको छैन। त्यसकारण फेरि पुनः उहाँलाई मेरो समर्थन रहन्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त मैले विश्वासको मतको निम्ति यस सम्मानित सदनमा जो प्रस्ताव राखेको थिएँ, यसको पक्ष र यसको विपक्षमा विभिन्न राजनीतिक दल, संसदीय दलको तर्फबाट मान्य सदस्यहरूले आफ्नो धारणा निर्भीकताको साथ स्वतन्त्रतापूर्वक राख्नु भएको छ। म पक्षमा बोल्ने या विपक्षमा बोल्ने प्रस्तावको दुवै तर्फका मान्य सदस्यहरूलाई पहिला त धन्यवाद भन्न चाहन्छु। र आजको बहसबाट सदन अलि जीवन्त भएको, पक्ष विपक्षमा बहस सजीव रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। र यसले यद्यपि यहाँ भन्दा संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो, तर मलाई लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ। पार्टीहरू, राजनीतिक दलहरू, मान्य सांसदहरू देशको बारेमा, जनताको बारेमा चिन्ता गरिराख्नु भएको छ, बहस गरिराख्नु भएको छ, पक्ष विपक्षमा बेहिचक तर्कहरू अगाडि सार्नु भएको छ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दतै पुगेको मैले ठानेको छु। यहाँ हामी विभिन्न राजनीतिक दलहरू, भर्खरै नयाँ उदाएका दलहरू पनि, पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ, यो हाम्रो यो सदनको लोकतन्त्रको सुन्दरता नै हो, हाम्रो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु। त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै, र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु। अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने, फेरि भत्किए, फेरि बने, यो प्रक्रिया चलिरहेको छ। र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त।
डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित, जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सारगर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले अघिल्लो गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै, तर राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो। एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो, मेरो पार्टीलाई लाग्यो, मेरो दललाई लाग्यो। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ।
यस कुरामा हामी सिँगै सदन सजग हुनुपर्दछ। हामीले लिड गर्नुपर्दछ सही कुरामा, वैज्ञानिक कुरामा, लोकतान्त्रिक मूल्य मान्यता प्रणाली प्रक्रिया, यस कुरामा देशलाई अगाडि बढाउने कुरामा हाम्रो सदन सजग हुनु पर्दैन। नेपाली जनतालाई लिड गर्नु पर्दैन, यसले लिड गर्नुपर्दछ। यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। अराजकता छ समाजमा। के कुनै समाज अराजकताबाट निर्माण हुन सक्छ कि कानुनको राज हुनुपर्दछ? कानुनको राजमा यदि राज्यबाट तलमाथि भएको छ भने राज्यलाई नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले। जनताको सर्वोच्च जनप्रतिनिधि थलो हो, तर संसदमा पनि हुने, अराजकताको पनि नायिके हुने, यस्ता खालका डबल खालका कुराहरू गर्नु हुँदैन। हामीले संशोधन गर्न सकिन्छ संविधानमा, तर त्यसभित्र बस्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, राजनीतिमा यो प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हामीले रोजेर ल्याएको, प्रतिस्पर्धा भयो, भिन्न भिन्न दल भयो भनेर आत्तिनु छटपटाउनु हुँदैन। यो त हामीले रोजेर ल्याएको प्रणाली हो नि। एक दल भयो भने निषेधको राजनीतिले त एक दलीय एकाधिकारवादमा पुर्याउँछ अथवा एक पक्षीय हुन्छ, अरू पक्षलाई अस्वीकार गर्छ। डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, स्वस्थ प्रतिस्पर्धा। अनि अहिले कुन चुनाव भयो र? तपाईँहरूले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी खोइ पोहोर साल हामीले त रुवाबासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ, गरी खानुहोस् है भनेको थियो। शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेका थियौँ नम्र पाराले, गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने, सत्ता पक्ष भए भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भए भनेर निराश हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो, ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ। अनेक समस्याहरू छन् हामीले समाधान गर्नुपर्ने। अस्ति मैले सुने शान्ति प्रक्रियाको सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी प्रश्न किन टुङ्गिएन भन्दा कसले टुङ्गिन दिएन भनेर म सोध्न चाहन्छु, कसले टुङ्गिन दिएन? म प्रधानमन्त्री हुँदा टुङ्ग्याउँ टुङ्ग्याउँ भन्दाखेरि नटुङ्ग्याएको कसले? अनि सभापति कसका भए आयोगमा? काम नगरेको कसले? काम नगर्न तिनलाई निर्देशन मैले दिए हो र कसले? अनि हामीले जुन कुराहरू राख्यौँ ती कुराहरू अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, जहिले पनि त्यही हो। मैले लगातार एउटै कुरा भनिराखेको छु, दुई चारवटा पोइन्ट, जुन यही रोस्टममा उभिएर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यही रोस्टममा उभिएर जुन कुरा भन्नुभएको थियो त्यही कुरा त हामीले भनिराखेका हौँ। प्राय कुराहरू टुङ्गिया छन्, अब एक दुईटा कुराहरू छन्, त्यसलाई टुङ्ग्याउँ, छिटै टुङ्ग्याउनु पर्छ। यो शान्ति प्रक्रिया सम्बन्धी अन्तिम किस्ताको टिआरसी टुङ्ग्याउनु पर्छ भनेर हाम्रो भनाइ सधैँ एउटै छैन र कसले व्यवधान गर्यो, कहाँ व्यवधान गरेको छ? व्यवधान गरेकै छैन त। त्यसर्थ हामी साँच्चै रचनात्मक प्रतिपक्ष, सृजनात्मक र सहिष्णु उदार सत्तापक्ष भएर चल्नुपर्छ डेमोक्रेसीमा, म भन्छु। अस्ति सत्तापक्षमा हुँदा यहाँहरूले सत्तापक्षीय भूमिकामा अलिक कमी गर्नुभयो, त्यो रियलाइज गर्दा पनि हुन्छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिपिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिपिएको मात्रै भन्छु। यत्तिको छिपिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। हामी यस्तो आर्थिक मन्दीको अवस्थामा पुगे अवस्था छ, यसलाई अगाडि बढाउनु पर्नेछ, समस्या समाधान गर्नुपर्नेछ। को सरकारमा भयो भन्ने कुरा त यो टेम्पोरेरी कुरा हो नि। घाम जुन रहिन्जेल कोही 10 वर्ष 20 वर्ष कोही रहने होइन, 10 वर्ष 20 वर्ष। अनि अलिक समय भएका बेला राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो। सरकारले राम्रो काम गरोस्, प्रतिपक्षले त्यसमा घचघच्याओस्, ठिक छ, तर रचनात्मक भन्ने तरिका छ नि, त्यही रचनात्मक ढङ्गले नै जाओस् भन्ने मेरो आग्रह छ। एउटा कुरा चाहिँ मैले यसो अखबारहरूमा हेरेँ, आज प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु। यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो। न 13-13 वर्षको कसैले सम्झौता गरेको छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली काङ्ग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने। 3-3 वर्षसम्म ए कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन। अनि हामीले के बुझ्नुपर्छ भने अहिलेको संसदमा कसैको पनि मेजोरिटी छैन। नेपाली काङ्ग्रेसले के कसरी ल्यायो, दुई चारवटा सिट हामीभन्दा बढी ल्याएको छ, के कसरी ल्यायो म अहिले भन्न चाहन्न, दुई चारवटा सिट बढी ल्याएको छ। सँगसँगै हामी पनि छौँ र पपुलर भोटमा हाम्रो अलिक कङ्ग्रेसको भन्दा अलिकति बढी पनि छ। अनि कुरै चल्दैन, बोली चल्दैन। यो त अलिकति, यो त हुनै थियो। अब यस्ता खालका प्रवृत्तिहरूलाई, यस्ता खालका कुराहरूलाई अन्त्य गरौँ। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। भ्रष्टाचार रोक्नु पर्दछ, कमिसन तन्त्र रोक्नु पर्दछ, तस्करी रोक्नु पर्दछ। अब अस्तिको दिनको भाषण सुन्दा, आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या। नेपाली कङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ। यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ। आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि। अघि प्रधानमन्त्रीज्यूले राखिसक्नुभएको छ। सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका, आरती शाहका आमासँग संवाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ। यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ। जनताका समस्या सम्बोधन गर्न पर्यो, कहाँ कहाँ व्यथिति छ त्यसलाई रोक्न पर्यो। अब देशलाई आर्थिक हिसाबले कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, कसरी आर्थिक उन्नति गर्न सक्ने, 60% कृषिमा अल्झिएको जनसङ्ख्यालाई कसरी स्थानान्तरण गर्ने, कसरी कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, कसरी उद्योग औद्योगिकरण गर्ने देशलाई, कसरी आधुनिकीकरण गर्ने देशलाई, यस दिशामा जानु पर्यो हामी सबै। यसका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुला खुलस्त कुरा राख्नुभएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कङ्ग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु। यति भनेर आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ। हामीले भने स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नुभयो। लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन। कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ। प्रधानमन्त्रीज्यू, मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य। जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोशीमा जे भयो त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ। काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखिएको यहाँले पढ्नु भएन। कोशीमा माओवादी साथीको पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ? हामीले त कोशीको प्रकरणलाई उल्लेख गऱ्यौँ। काङ्ग्रेसले धोका दियो भनेर भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसको महासमितिको डकुमेन्टको बारेमा कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन। त्यसैले काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन। महासमितिमा केही साथीहरूले स्टल राखेर धर्मको बारेमा गर्नुभयो, यहाँलाई चित्त दुख्यो। अघिल्लो वर्ष यहाँको मन्त्री परिषदमा राप्रपा पनि थियो नि, होइन र? व्यक्तिगत रूपमा राप्रपाको अध्यक्ष एउटै बेन्चमा बसेर पढेको मेरो मित्र हुनुहुन्छ, अत्यन्तै शालीन साथी हुनुहुन्छ। उहाँ मन्त्री बन्दै गर्दा म खुसी भएँ। प्रश्न उहाँसँगको होइन, प्रश्न उहाँको डकुमेन्टको, उहाँले बोकाएको एजेन्डाको, जो सँगसँगै तपाईँ सरकारमा हुनुहुन्थ्यो नि, हिन्दू राष्ट्रको विषय, राजतन्त्र फिर्ता ल्याउने विषय, संघीयता खारेजीको विषय, त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन। अनि त्यो घाँटीभन्दा अलि मासतिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने, फरक विचार राख्ने कि नराख्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने। संसदीय लोकतन्त्रको सन्दर्भमा नेपालमा प्रस्तावक नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसको मात्रै बाटो र विचार यो होइन। तर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटो र लक्ष्य बोकेर हिँडेका सबै आज हामी एउटै थलोमा आउँदै गर्दा काङ्ग्रेस नै त्यसको सुरुवाती प्रस्तुतकर्ता हो भन्ने कुरो स्वीकार्नलाई त यहाँहरू कसैलाई अप्ठ्यारो छैन। गणतन्त्र कार्यान्वयन गर्ने कुराको नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला 12 बुँदे समझदारीमा। संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि मावलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई? काङ्ग्रेसतर्फ त्यसरी प्रश्न गर्दै गर्दा हो प्रधानमन्त्रीज्यू, काङ्ग्रेसभित्र फरक मत छ, हुन्छ, जीवन्त दलभित्र हुन्छ। बीपी कोइरालाले आफू प्रधानमन्त्री छँदा समीक्षा साप्ताहिकको सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभयो कि सम्पादकज्यू, मेरो सरकारको बारेमा कमजोरी केलाएर लेखिदिनु होला। बीपी कोइरालालाई नपचाए पनि कार्ल मार्क्स त सुन्नुभएकै होला र कार्ल मार्क्सलाई पचाउनुहुन्छ होला। कार्ल मार्क्सले जीवनको सुरुवाती चरणमा लेखेको मध्ये एउटा आलेखको शीर्षक थियो A ruthless criticism to the everything existing। प्रत्येक अस्तित्वमाथि निर्ममतापूर्वक प्रश्न गर, निर्ममतापूर्वक आलोचना गर। कार्ल मार्क्स पनि गलत। आज कङ्ग्रेसको फरक मत आउँदै गर्दाको सन्दर्भमा गलत। अहिले प्रधानमन्त्रीज्यूले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो, अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो। कुन बेला? जब मिटर ब्याजको कुरा गर्नु, मिटर ब्याज सम्बन्धी कानुन, मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेश गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेश गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। अनि पेश गरिसकेपछि कारवाहीको प्रक्रियामा अलिक गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ, उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो। यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न, टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ, यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग 10,000 मेगावाट बिजुली बेच्ने गरी सम्झौता भएको छ। तर यहाँ मेरो शिरमाथि बल्दै गरेको चिम यहाँ अकस्मात आएर यहाँ बलेको होइन। यसको धेरै पछाडि अलि परतिर ट्रान्सफर्मर होला, ट्रान्सफर्मर पछाडि ट्रान्समिसन लाइन होला, लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला, पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि इन्डियासम्म पुग्नका लागि 10,000 मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनुहोला। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ। अब बिजुलीको मिटर हेरेर मिटर बमोजिम कति बिजुलीको बिल भारतसँग उठाउनु पर्ने हो भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सरकारले ध्यान पुर्याओस्, म त्यो आग्रह गर्न चाहन्छु। फागुन 21 गते गठबन्धन टुट्यो, त्यसको सकारात्मक र नकारात्मक दुइटै कुरामा जान चाहन्छु। म नकारात्मक कुरो मात्रै गर्दिनँ। राजनीतिप्रति विकर्षण बढे जस्तो लाग्दैन, पहिलो नकारात्मक। दोस्रो, 9-9 जना नोबल पुरस्कार विजेताहरू नेपाल आउँदै हुनुहुन्थ्यो, लुम्बिनीमा सम्मेलन हुँदै थियो, 200 जति विदेशी अतिथि आउँदै हुनुहुन्थ्यो। सत्ता द्वन्द्वको कारण त्यो स्थगित भयो, त्यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक असर परे जस्तो लाग्दैन। सरकारको स्थिरतालाई गर्दै गर्दा सातैवटा प्रदेश सरकारहरूमा समस्या आएको छ। कहीँ मुख्यमन्त्रीले बर्खास्त गर्दै हुनुहुन्छ, कहीँ मुख्यमन्त्रीहरू अविश्वास फेस गर्ने तयारीमा हुनुहुन्छ। अनि कति हतार हो प्रधानमन्त्रीज्यू, विश्वासको मत लिएको भोलिपल्टै गरे पनि हुन्थ्यो नि। संविधानको पाना केही पल्टाउनु पर्दैन। प्रदेश प्रमुखहरूलाई विश्वासको मत पनि नलिकन तीन तीनजना प्रदेश प्रमुखहरू बर्खास्त गरेको बहादुरी पेश गरिहाल्नुपर्ने अवस्था थियो। यो अस्थिरता अहिलेको तत्कालको गठबन्धन टुट्दै गर्दाको परिणाम होइन। नयाँ बजेटको बेला थियो, नयाँ द्वन्द्व आयो, नयाँ सरकार आयो, नयाँ मन्त्रीज्यूहरू आउनुभयो। हामी बजेटको कुरामा कति गम्भीर भएर छलफल गर्नुपर्ने बेला थियो। देशको आर्थिक सङ्कट छ, चुनौती छ, यसलाई पार गर्नलाई संसदमा यसपटकै नयाँ प्रक्रिया प्रारम्भ भएको थियो। माननीय अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। हामी त्यतातर्फ चढेर यतातर्फ बहसमा लागेका छौँ। यो देशलाई क्षति भएन? यसो भन्दै गर्दा सबै नकारात्मक भएको छ भन्ने कुरो बिल्कुलै होइन। केही सकारात्मक कुराहरू भएका छन्। सकारात्मक कुरा पनि एउटा प्रतिपक्षी दलको प्रतिनिधिको रूपमा मैले राख्नुपर्छ। मेरै पार्टीका साथीहरूलाई पनि के पर्ला भने प्रतिपक्षीले गएर मञ्चबाट सकारात्मक कुरो राख्नुपर्ने चाहिँ के जरुरी छ, हाम्रो चलन अनुसार त्यो होला, तर मैले राख्नुपर्छ। सकारात्मक चाहिँ सबभन्दा पहिलो के भएको छ सभामुख महोदय, यहाँ मार्फत म राख्न चाहन्छु भने हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने, म क्षमा चाहन्छु, मैले बोल्ने शैलीमा त्यो प्रकारका कुराहरूलाई मैले स्थान कम दिने गरेको छु, तर म सम्झिन्छु। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागेको छ। कसले भन्नुभएको? म आदरणीय नेता सुभाष नेम्बाङलाई सम्झिँदै भन्न चाहन्छु, यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नुभएको छ। उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको, तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन। 2 वर्ष अगाडि चितवनको नारायण दाहालजी सम्माननीय राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभाको सदस्य बन्नुभयो। मलाई थाहा छैन सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालजीको बीचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन, तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर। उहाँ को हुनुहुन्थ्यो उहाँको नाम पनि मैले बिर्सिएँ, प्रधानमन्त्रीजीको नाम। गजब लाग्यो। 2 वर्ष अगाडि नारायण कमल दाहाल भनेर व्यङ्ग्य गर्ने, परिवारका सबैलाई ल्याएर थान्को मान्को गर्नुपर्ने भनेर भन्नुहुने उनै नेताले त अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई पो व्यङ्ग्य गर्दै हुनुहुन्छ।
होच्याएर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन। कामना गरौँ आउनेछ, हामी बोल्ने छैनौँ। मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि विश्वप्रकाश तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे, तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर, मैले पनि त्यस बेला भन्नुपर्छ, मैले उहाँको नाम बिर्सिएँ भनेर। तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल, जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो। हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत यहाँलाई भन्दै गर्दाखेरि म अरू कुनै दलको आलोचनामा जान चाहन्न, तर सकारात्मक अर्को भएको कुरो चाहिँ के राख्न चाहन्छु भने तपाईँलाई बधाई दिन चाहन्छु। त्यसको लागि नयाँ दल बनाएर बडा उत्साहका साथ आउनुभएको साथीहरूको उत्साहलाई सम्मान गर्नुपर्छ। नयाँ दल नयाँ उत्साह निश्चय नै सम्मान गर्नुपर्छ। नयाँ दललाई कल्पनाको आकाशबाट वास्तविकताको जमिनमा ल्याउनु भएको छ। भन्नुको मतलब व्यवहारिक बनाउन खोजेको अवस्था छ। उत्साह हुन्छ, हुनुपर्छ, तर त्यो व्यवहारिक जमिनमा आउनुपर्छ। जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न, अनि कहिले बालुवाटार कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। यसले परिपक्व बनाउँछ नयाँ दललाई। अब अनुभवले सरकारमा गइसकेपछि साथीहरूबाट भूमिका हुने कुराले मिसन 84तिर होइन 80 81तिरै ध्यान पुग्नेछ, 82तिरै ध्यान पुग्नेछ। अलि अगाडि यो देशमा केही भएको छैन, यो देशमा केही भएको छैन, केही हुँदैन र 84मा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा निक्लिनुभयो। मैले हृदयदेखि धन्यवाद दिएँ। पदयात्रामा निक्लिँदै गर्दा त्यसले एउटा सन्देश दियो भने उहाँहरू हिँड्नुभयो, किन हिँड्नुभयो, के भन्दै हिँड्नुभयो भन्दा त्यो बाटो ढिलो बनिरहेको छ। त्यसले के पुष्टि गर्यो भने यो देशमा केही भइरहेको रहेनछ, होइन केही भइरहेको रहेछ तर ढिलो भइरहेको रहेछ। उहाँहरूले हिँड्दै गर्दाखेरि त्यो पुष्टि गराइदिनु भयो। सम्माननीय सभामुख महोदय, चाहे पुरानो दल चाहे नयाँ दल, चाहे सत्तामा चाहे प्रतिपक्षमा, यो देशमा सत्यको कुरा कहीँ न कहीँ छोपिएको अवस्था र झुटको कुरा अलि बढी श्रृङ्गारिएर आएको अवस्था छ। मैले सत्य र झुटको कथा पढेको थिएँ कहीँ। सत्य र झुटको भेट भएछ। झुटले भन्यो बडा गर्मीको महिना छ, फागुनको महिना, जाउँ जङ्गलतिर। जङ्गल घुम्न गए, जङ्गलको बिचमा एउटा तलाउ देखे। झुटले भनेछ नुहाउनलाई पसौँ, नुहाउनलाई गए। नुहाउँदै गर्दाखेरि झुटले बिचबाटै निक्लिएछन् बाहिर र पाखामा निक्लिएर उनले सत्यको लुगा लगाएर चम्पट ठोकिदिएछन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, truth is merely about to tie up its shoes before leaving the house. By the time false has revolved around the world twice. सत्यले घरबाट निक्लिनलाई जुत्ताको तुना कसी मात्रै रहेको हुन्छ, त्यो बेलासम्म झुटले संसारको दुई फन्का मारिसकेको हुन्छ। आज हाम्रो देशको राजनीति हामी र आम रूपमा सामाजिक सञ्जालदेखि आम नागरिक पङ्क्तिमा झुटले दुई फन्का होइन चार फन्का मारिरहेको जस्तो अवस्था छ। सत्यलाई त्यसैले नाङ्गो हुन्छ भनिन्छ नि, मानिसहरूले नकार्न थाले सत्य जो बाहिर निक्लेको छ। त्यो झुट जसले सत्यको लुगा लगाएको छ त्यसलाई चाहिँ सत्य जसो सोच्न थाले। संसारको कैयौँ देशमा त्यस्तै भएको छ सभामुख महोदय, र हामी कहाँ पनि।
नेकपा माओवादीले जुन अग्रगामी रूपान्तरको दिशाहरू जुन लिएको छ, त्यो दिशालाई भ्रमित गर्नको लागि, माओवादीलाई सिद्ध्याउनको लागि मलाई चाहिँ कि नेकपा माओवादी धेरै लामो समय नेपाली कङ्ग्रेससँग बसेको भए नेकपा माओवादीको होइन क्षय हुने अवस्था थियो। तपाईँहरूले समयमै होइन यो कुरा सचेत गराउनु मलाई लाग्छ। सचेत गराउनु भयो। तपाईँहरू भन्नुहोस्, म नेपाली कङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीमा सरकारमा बसेर पनि यो सरकारमा असफल भयो भन्नुभएको छ कि छैन? तपाईँहरूले भन्नुभएको जो सरकार असफल भयो, कङ्ग्रेस होइन 32 सिटको पार्टीलाई किन प्रधानमन्त्री तपाईँले भन्नु पर्थ्यो नि, किन मान्नुभयो भन्दाखेरि तपाईँहरू सरकारमा बसेर यो सरकारको आलोचना गर्ने, सरकारलाई असोजो गर्ने, सामान्य प्रधानमन्त्रीजीको इच्छा चाहिँ बारम्बार जागृति गर्नु सरकारको पुनर्गठन गर्नको लागि किन गर्नु भएन? ठुलो दललाई तपाईँहरूले अध्यक्ष नदिने, अनि तपाईँलाई सबै ठाउँमा अध्यक्ष चाहिने, अनि कङ्ग्रेससँग होइन नेकपा माओवादीले गएर आफ्नो अस्तित्व, आफ्नो सङ्गठन बलिदान गरेर तपाईँहरूसँग उहाँहरू बस्नुभयो।
म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिइएको फैसला हो। हामीले संविधानमा जे व्यवस्था गरेका छौँ, निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा, यसले गर्दा गठबन्धन बन्ने, भत्किने, फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र तपाईँहरू? त्यसकारण यो स्वीकार्य छैन। तर फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एकता सुदृढ होस्, तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले। अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद। पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको हो। हामी मार्क्सवादमा एउटा फिलोसफिकल टर्म छ, निगेसन अफ the negation, निषेधको निषेध भनिन्छ। म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो। पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले। अब उच्च लेभलको युनिटी भएको छ। अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा, राष्ट्रको बृहत्तर हितमा, मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन। मैले विचार नगरिकन यो निर्णय गरेको होइन। मलाई थाहा छ धेरै जोखिम छ म माथि, मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै 48 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ। के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पहिलोचोटि पनि मैले मेरो सरकारको आयु सायद लामो हुँदैन, मैले छोटो समय भयो भने पनि त्यसको लागि तयार भएर देशको लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता, यो सबै निकै ठुलो सङ्घर्ष र बलिदानपछि भएको हो र त्यसको नेतृत्व मुख्यतः माओवादी केन्द्र र अध्यक्षको हैसियतले मैले गरेको हो। यो संविधानमाथि आँच आउला कि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आँच आउला कि, मैले त्यस्तो ठानेको छैन, त्यति सजिलो छैन। नेपालको राजनीतिक आन्दोलन खास गरी 2007 साल यतापट्टिबाट जसरी विकसित भएर आएको छ, धाराहरू, प्रवृत्तिहरू, अन्तत नेचुरल प्रवृत्तिहरू भेडा भेडासँग बाख्रा बाख्रासँग त हुन्छ। जो परिवर्तनको पक्षमा, शान्तिको पक्षमा, प्रगतिको पक्षमा, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा दह्रोसँग उभिनेहरू एक ठाउँमा हुन्छन्, हुनैपर्छ। त्यसकारण म आज विश्वासको मतको सन्दर्भमा मलाई आलोचनात्मक टिप्पणी गर्ने, विरोध गर्ने भएन भन्ने मान्य सदस्यहरूलाई पनि धन्यवाद भन्दै उहाँहरूका कुरालाई गम्भीरतापूर्वक लिनेछु। म अहिले यहाँ त अब लामो बोल्ने समय पनि छैन, म धेरै बोल्न पनि चाहन्न। म तपाईँहरूका कुरालाई गम्भीर रूपले लिनेछु र मेरो कुरालाई पनि अस्ति, आज र अहिले म जे भनिराखेको छु सोचेर विचारेर राष्ट्र र जनताको पक्षमा नै मैले फैसला गरेको हुँ भन्ने मलाई लागेको छ। म त चाहन्थेँ नेपाली कङ्ग्रेसले यो पटक पनि समर्थन गरिदिए हुन्थ्यो, तर अब देखिएन, केही छैन। मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो। यो जोखिम शान्ति, संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ। जुन दलहरूले मलाई समर्थन गर्दै हुनुहुन्छ, म उहाँहरूलाई त विशेष धन्यवाद भन्नै पर्छ। समर्थन गरेपछि विरोध गरे जस्तो गरी समर्थन नगरिदिए हुन्थ्यो, समर्थन गरेपछि पुरै समर्थन गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना त छ। तर फेरि मान्य सदस्यहरूले उठाउनुभएका कन्सर्नहरू, जो चिन्ता व्यक्त गर्नुभएको छ, त्यसलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु। गठबन्धन बन्ने क्रमका प्रक्रियागत केही कुराहरू मैले त्यहाँ केही कमी भयो भनेर सम्बन्धित दलको नेताहरूसँग भनेको छु र कारण के थियो पनि भनेको छु। यहाँ बोल्दै गर्ने मान्य सदस्यहरूलाई त्यो कुरा थाहा पनि छ। तैपनि म तपाईँहरूले उठाएको कुरालाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गर्दै र सबै पक्षबाट व्यक्त विचार र भावनालाई सम्मान गर्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दस्ताखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नु अघि सभा कक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभा कक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभा भवन बाहिर हुनुभएका मान्य सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी र सभामुख आसन पछाडिको उपकक्ष खाली गराइनेछ। 4. सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू, सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभाभवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभा कक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन।
6. सभामुख आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबी एवं सभामुख आसनको पछाडि रहेको उपकक्षमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7 को क। प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ख। प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ग। प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। मान्य सदस्यहरू, मत विभाजन व्यवस्थापन कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। कुनै मान्य सदस्यहरूले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। तयारी छ नि। मान्य सदस्यहरू, अब 5 मिनट विभाजन घन्टी बजाउन आदेश दिन्छु। अब म सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू, सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभा भवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णनाक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णनाक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावली दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। मान्य सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। त्यो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 268 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 110 मत, प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 मा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल सम्बन्धी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 चैत्र 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 4 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 चैत्र 2 गते शुक्रबार दिनको 3 बजे भित्र सङ्घीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिइसक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, यसलाई म फेरि दोहोऱ्याउँछु, मान्यहरू अलिकति ध्यान गएन कि भन्ने ठानेर। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 चैत्र 6 गते बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 4 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 चैत्र 2 गते शुक्रबार दिनको 3 बजेभित्र सङ्घीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु।
मान्य सदस्यहरू, अब अर्को बैठक 2080 साल चैत्र 1 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।